ओ भाइ ओइ ओइ। Hello everyone, welcome back to my YouTube channel. So आज चाहिँ हामी स्याटरडे राइडको लागि निस्केको छौँ है। अब चाहिँ दाइ जाँदै हुनुहुन्छ। अब आजको हाम्रो डेस्टिनेसन कहाँसम्मको छ भन्दाखेरि चाहिँ तपाईँको हामी चाहिँ अझ भिङगोलतिर जान लाग्छौँ है। मौसम चाहिँ हेर्न सक्नुहुन्छ, एकदम पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ। अनि कति दिन भइसकेको थियो नि त राइडमा निस्केकै थिएन क्या, लगभग लगभग 18-20 दिन जति, त्योभन्दा पनि बढी भइसक्यो होला यार। अनि कहीँ कहीँ पनि घुम्न गएकै थिएन। अनि मौसमले गर्दा हो मेन त, बाहिर निस्क्यो कि पानी परिदिन्छ क्या। अब अहिले चाहिँ हामी यहाँ तपाईँको जडीबुटी चोक पनि आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ शनिबार पनि कस्तो साह्रो जाम हो यार। आम्मामामा, हेर्नु न जाम क्या, शनिबार त्यति साह्रो जाम त नहुनु पर्ने हो खासमा। ओ बेनेली आयो, बेनेली। कसम यार, बेनेलीको त साउन्डै क्या मिठो क्या। आम्मामामा, गएको अगाडि जानु। ओ कसम सही हो ल माथि मिठो छुँदो रहेछ यार यो बेनेलीको साउन्ड त, कसम भनेको। ओ अर्को नि आयो ल। अहिले चाहिँ हामी यहाँ तपाईँको गरको पनि आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ फ्लाइओभर ब्रिज भयो, यो फ्लाइओभर बाइपास ब्रिज कि के भन्दो रहेछ नि त, ओभरपास ब्रिज। अहिले त तपाईँको हिजोको जाम त ओभरपास ब्रिजमा पनि एकदमै जाम थियो अरे नि त, रुट म्याप नेपाल बन्दले हालेछ क्या। अनि यो बाटोमा पनि एकदमै जाम क्या, किनभने त्यो तलको बाटोमा सबै पानी पानी भएको थियो कि पानीले गर्दा चाहिँ कम पानी पऱ्यो। आम्मामामा, डेन्जर पानी पऱ्यो नि हिजो त। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मौसम चाहिँ कस्तो भइरहेको छ उतातिर हेर्नु न, मस्त पानी परिरहेको जस्तो छ क्या उतातिर फेरि। ओ दामी ल, शीतल भइदिएर यार। यहाँ हेर्न सक्नुहुन्छ अघि निस्किँदाखेरि पनि कस्तो मजाको के अरे पानी पर्ला पर्ला जस्तो पुरै भइरहेको थियो नि त। अनि अहिले फेरि यतातिर मस्त घाम लागिरहेको छ है। अनि झन् नजिक गयो भने त एकदम पानी पर्ला पर्ला जस्तो हुन्छ क्या फेरि। यो काठमाडौँको मौसम त थाहा नै हुँदैन भनेको, अब ठाउँको ठाउँ यहाँ पानी परिरहेको हुन्छ, अनि त्यहाँ चाहिँ घाम लागिरहेको हुन्छ क्या यहाँ चाहिँ। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको एकान्तकोना चोक पनि आइपुग्यौँ है। अब जानुपर्ने त खासमा त्यो के अरे चोबार हुँदै जानुपर्ने हुन्छ नि त दक्षिणकालीको बाटो। अनि यहाँबाट जाँदा नि हामीलाई सजिलो पर्न जान्छ, किनभने चाहिँ अब यहाँबाट गयो भने चाहिँ तपाईँको उहाँ के अरे बल्खु हुँदै पुरै धाइराख्नु परेन नि त। यहाँबाट अब डाइरेक्ट गएर तपाईँको त्यो चोबारको बाटो निस्किने हो क्या, मेडिसिटी हस्पिटल हुँदै। मौसमले कस्तो पानी पर्ला पर्ला जस्तो भइसक्यो पुरै क्या। उतातिर चाहिँ फेरि मस्त घाम लागिरहेको छ अझै पनि होइन, यता भ्यालीतिर चाहिँ तपाईँको पानी पर्ला पर्ला जस्तो भइरहेछ अझै पनि। ओ भाइ ओइ ओइ के हो अहिले हानिदिउँ। सो अहिले चाहिँ हामी यहाँ तपाईँको तौदाहरू पनि कटेर होइन माथितिर आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ अब तपाईँको अलिकति राम्रो बाटो आएको छ, पिचिङ पनि राम्रो हुन्छ यतातिर चाहिँ। यहाँ हेर्नु न, यहाँ चाहिँ हो क्या तपाईँको नयाँ पार्क बनेको। अनि ठ्याक्कै पारिपट्टि चाहिँ तपाईँको त्यो सिकाली मन्दिर पर्न जान्छ कि त्यहाँनिर होइन। अब यहाँबाट देखिएको देखिएन होइन, तर ठ्याक्कै खोला पारिपट्टि चाहिँ तपाईँको सिकाली मन्दिर पर्न जान्छ क्या। सिकाली मन्दिर पनि तपाईँको अलिकति भ्याली नजिकै होइन, चौर छ नि त त्यहाँ खुल्ला। अनि सिकाली मन्दिर पनि राम्रै ठाउँ हो भनौँ न, यसो नर्मल डेटिङ सेटिङ जानलाई यसो टक्क लगाएर होइन अनि खाजासाजा बोकेर अनि त्यहाँ गएर बसेर टक्क घाम ताप्दै खानलाई है। यो मिरर सिरर फेर्नु पऱ्यो यार, महाकसम। यो हेर्नु न, यस्तो लुज भइसकेको छ। मिरर फेरेर अब ड्युकको मिरर हालिदिउँ कि भनेर सोचिरहेको छु है। अनि यो लिभर गार्डहरू पनि एक्सटेन्सन गरौँ कि भनेर सोचिरहेको छु, हालौँ कि। ओ पारिपट्टि कस्तो मजाको देख्यो यार भ्यू त। ठ्याक्क उता पारिपट्टिको क्या भ्यू चाहिँ। यो मुला पिकअपलाई ओभरटेक हानिदिनु पऱ्यो। क्लच प्लेट फेर्ने बेला भइसक्यो यार यो बाइकको, मेरो बाइकको त के हो तान्दैन त महाकसम। अनि क्लच प्लेट अनि तपाईँको चेन स्प्रोकेटहरू पनि सब फेर्नुपर्ने बेला हुँदैछ अब बाइकको होइन। अलिकति मजाले खर्च गरेर अनि त्यसपछि दसैँमा चाहिँ दामी लङ टुरको लगभग लगभग तपाईँको हप्ता दिन 10 दिनको चाहिँ दामी उतो आउनुवाला छ है। अब चाहिँ त्यो स्टे ट्युन्ड है गाइज होइन। हामी चाहिँ अब लगभग लगभग तपाईँको आइपुग्नै लाग्छौँ है। अब यहाँबाट चाहिँ मलाई पनि थाहा छैन यार बाटो त। अब यहाँबाट लेफ्टतिर हो कि राइटतिर हो? गुगल गर्नु न। राइट जाउँ न त। सो अब चाहिँ हामी लगभग लगभग भुन्डोलतिर आइपुग्नै लाग्छौँ है। अब थोरै अगाडि छ अरे, अनि त्यहाँबाट बाइक राखेर अनि त्यहाँबाट चाहिँ 10-15 मिनट हिँड्दै जानुपर्ने हुन्छ अरे क्या। यहाँबाट बाटोतिर लाग्नुपर्ने हुन्छ हामी भुन्डोल जाने बाटो। त्यो माथिसम्म जान्छ कि बाइक क्या हो? सो यहाँ चाहिँ हेर्नुहोस्, थोरै चाहिँ अफरोडिङ हुन जान्छ होइन, अनि थोरै चाहिँ तपाईँको ढलानको बाटो छ। ओए यहाँ त पानी पऱ्यो भने त लास्ट चिप्लिन्छ यार। यहाँ चाहिँ हामी यो बाइक चाहिँ पार्क गर्नुपर्ने हुन्छ, अनि पार्क गरेर चाहिँ हामी थोरै हिँड्नुपर्ने हुन्छ क्या यहाँबाट चाहिँ। खोइ झन् त। हामी चाहिँ त्यहाँनिर चाहिँ बाइक पनि पार्क गरेर होइन यहाँ आइपुग्यो भाइ। अब यहाँबाट चाहिँ भर्याङ चढ्नुपर्ने हुन्छ क्या हामी चाहिँ, हेर्न सक्नुहुन्छ है। ओए यो भर्याङहरू चाहिँ सफा रहन्छ, अलिकति झारपात पलाइसकेको छ है। सो त्यही नै हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, कस्तो पहिरो गएको छ क्या, हेर्नु नि यहाँ। ऊ हेर्नु त, हेर्न सक्नुहुन्छ है। यहाँबाट म तपाईँहरूलाई देखाइदिइहालेँ, यस्तो भएको छ क्या। जस बाटो चाहिँ अलिकति खराब त खराबै छ, हेर्न सक्नुहुन्छ। माटोले चाहिँ पुर्याएर छ है, पहिरोले गर्दाखेरि चाहिँ यस्तो छ क्या भएको। ऊ त्यो तल हेर्नु न, सबै रेलिङहरू तल गइसकेको छ क्या, यहाँ साइड साइडमा भएको सबै। कस्तो घना छ यार जङ्गल त, आमामा। अझै हेर्न सक्नुहुन्छ, भर्याङ त अझै पनि सकेकै छैन क्या भनेको। यहाँ हेर्नु न, उनीहरू चाहिँ अझै पनि पछाडि नै हुनुहुन्छ, भाइहरू चाहिँ अगाडि गइसक्यो है, म चाहिँ बिचमा छु क्या।
होइन। कस्तो डराउने पो देखेँ यार, आमामा। सो हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यहाँको हो, हेर्न सक्नुहुन्छ। यहाँ बिचमा मात्रै चौर छ क्या, चारैतिर पर पहाडै पहाड छ होइन, अनि बिचमा चाहिँ चौर छ क्या। सो त्यही नै हो, हेर्न सक्नुहुन्छ मान्छेहरू है। सही हो ल। यति हो क्या चौर बिचमा यार। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ भुन्डोल भने चाहिँ यो ग्राउन्ड चाहिँ, यो चाहिँ के हो खै, क्याफे टाइपको बनाएको हो कि यत्तिकै बस्नलाई घर बनाएको हो होइन। सो ग्राउन्ड चाहिँ यत्तिकै हो क्या यसमा चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ त्यति लाइक एकदमै ह्युज टाइपको चाहिँ रहन्छ ग्राउन्ड चाहिँ, ठिक्कको रहेछ है साइजमा चाहिँ। नर्मल सर्ट डिस्टेन्समा एकदमै डेटिङ बस्नलाई चाहिँ एकदमै पर्फेक्ट ठाउँ हो क्या फेरि हेर्न सक्नुहुन्छ होइन। ओइ त्यही त हो। सो अब हामी यहाँबाट यहाँ बसेर एकछिन यसो चाउचाउ साउचाउ खायो अरे होइन, खाजा ल्याएको थियौँ क्या हामीले, चटपटे सटपटे खायो अरे, अनि निस्केको हामी यहाँ चाहिँ। सो त्यो ठाउँ चाहिँ ठिक्क रहेछ, एकदमै पिस ठाउँ हो क्या, भ्याली नजिकै होइन। अलिकति तपाईँको लगभग लगभग आधी घन्टाको भर्याङ चढेर माथि चाहिँ आउन पाउँछ क्या यहाँ चाहिँ। सो त्यही नै हो, दामी। ल यहाँबाट चाहिँ भ्यू पुरै हेर्न मिल्छ क्या, यहाँ हेर्न सक्नुहुन्छ, दामी छ ल, सही हो। सो यहाँ चाहिँ हामी फाइनली बाइक पार्क गरेर ठाउँमा आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो बाइक चाहिँ हो त्यहाँबाट डाँडा माथि गएको यार, आमामा। ठिकै छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। सो हामी चाहिँ अब यहाँबाट पनि निस्किसक्यौँ है, साँझ परिसक्यो होइन। अब भ्यालीतिर चाहिँ के छ कसो पानी परेको जस्तो छ है, बादल त एकदमै लगाइरहेको छ उतातिर चाहिँ। अरू कस्तो दामी देखेको यार उतानिर चाहिँ, सही देखेको छ। त्यही नै हो। अब यहाँबाट पनि हामी त माथिबाट पनि तल झरिसक्यौँ होइन। दामी ल, आज पनि रमाइलो त रमाइलो नै भयो है। माथि चाहिँ अलिकति चाहिँ तपाईँको थोरै होइन, लगभग लगभग आधी घन्टा चाहिँ भर्याङ चढ्नुपर्ने हुन्छ, भर्याङ मात्रै फेरि त्यो समतल बाटो लाइक पहाड चढ्नुपर्ने टाइपको होइन कि भर्याङ मात्रै चढ्नुपर्ने हुन्छ क्या है। अनि त्यसपछि चाहिँ माथि गएर अलिकति चौर छ, त्यो त्यही चौर त हो नि भुन्डोल भनेको। अनि माथि त्यो खाजा खाने होइन, चटपटे सटपटे यताउति चाउचाउ साउचाउ पनि पाउने ठाउँ छ क्या माथि चाहिँ। कस्तो मजाको देखेर उता हेर्नु त, त्यो बादल क्या दामी देख्यो यार। अनि माथि पनि खाजासाजा खाने ठाउँ छ क्या, टक्क लगाएर नर्मल स्न्याक्सहरू खाने ठाउँ। अहिले चाहिँ हामी यहाँ तपाईँको फर्पिङ चोक पनि आइपुग्यौँ है, माथिबाट फर्किँदैछौँ हामी चाहिँ। कस्तो मौसम चाहिँ कस्तो दामी सफा देखिरहेछ आज चाहिँ होस् यार, मौसमले पनि साथ दिएकै हो आज त।
साइकलमा केटाहरूले आमामामा। दामी दामी यहाँको बाटो चाहिँ मिठो छ होइन, सिटिङ पनि हेर्न सक्नुहुन्छ क्या, दामी छ क्या यहाँको बाटो चाहिँ। मिठो कुदायो यार एकछिन त, कस्तो यो मिरर मुला हाले हाले गर्छ यार। ओए मुला के हो आमा, हेर्नु त अगाडि कस्तो सही देखेको, बिचमा मात्रै घाम लागेको छ क्या अगाडि चाहिँ। भ्यालीमा चाहिँ घरहरू मात्रै टल्किरहेछ यार एकदमै। ओए ब्लाइन्ड टर्निङ, ब्लाइन्ड टर्निङ। कस्तो मलाई खतरा देखेको क्या ऊ त्यहाँनिर। होइन न, अब क्यामेरामा चाहिँ एउटा मजाले देखेको छ कि छैन होइन।
कुन मन्दिर चाहिँ
त्यो चाहिँ सिकाली मन्दिर, सिकाली मन्दिर, सिकाली।
कता
ओइ बाइक उताको हेर्नु न अगाडि चाहिँ। ओ नाचिस। ओइ केटाहरू ऊ त्यहाँ पारिपट्टि हो क्या ठ्याक्कै सिकाली मन्दिर भनेको चाहिँ। आमामा हामी चाहिँ यहाँ लगभग लगभग अब किर्तिपुर 14 तिर पनि आइपुग्यौँ है। एकछिन त बिच बाटोमा चाहिँ दामी कुदाइयो होइन। जे होस् भाइ चाहिँ गयो ग्ल्याडिएटर लिएर दुईजना कस्तो पेलेको भने आमामामा। तपाईँको पनि क्यामेरा हाल्नु पर्ने क्या हो किन? फेरि पनि हामी चाहिँ यहाँ तपाईँको खोलानिर आइपुग्यौँ है किर्तिपुरको। अब यहाँबाट फेरि पनि हामी एकान्त कुनातिरै जान्छौँ है। यो बल्खुबाट चाहिँ नजाउँ होला, हामीले टाढा पर्न जान्छ क्या बल्खु हुँदै गयो भने चाहिँ अलिकति। त्यही हो नि दाइहरू, त्यही त हो नि है। आज चाहिँ फाइनली भुल्डोल पनि गइयो। भुल्डोलमा तपाईँको माथिसम्म बाइक लान मिल्दैन रहेछ क्या, मन्जुश्री पार्क। यहाँबाट पनि तपाईँको माथि पुगेर चाहिँ भ्यू चाहिँ मजाको देख्छ क्या। यो एकदमै भ्यालीमै होइन, भ्यालीमै एकदमै राम्रो भ्यू हेर्न मिल्ने खाले। अलिकति साँझतिर चाहिँ यहाँबाट त्यो ठ्याक्कै मन्जुश्री पार्कबाट माथिमा ऊ त्यहाँ माथि जानुहोस् होइन, ठ्याक्कै खोलाको भ्यू, अनि तपाईँको उतापट्टि सबै भ्याली, पुरै भ्याली देख्छ क्या यहाँबाट। दामी छ जोस यहाँ पनि। सो अहिले चाहिँ हामी यहाँ तपाईँको फेरि पनि फर्केर पनि होइन यहाँ एकान्त कुना चोकमा पनि आइपुग्यौँ है। अहिले धन्न त्यति साह्रो जाम रहेनछ यार, आमामामा नभए अघि त कस्तो जाम थियो भनेको। खोइ त नि केटाहरू, खोइ दाजु, खोइ दाजु, कति धेरै हो माग्ने मान्छेहरू बढेको यार। आमामामा एकछिन यो सातो बाटोमा ग्वार्कोमा त अहिले कम भएको छ कि, ग्वार्कोमा त तपाईँको अहिले के अरे ओभरपास ब्रिज बनाइदिएको छ नि त, त्यही भएर खासमा। अनि ग्वार्कोमा भन्दा नि यो सातो बाटोमा अनि उता गौशालामा कोटेश्वरहरूमा आमामामा मान्छे माग्ने मान्छेहरूको भिड त यत्तिकै हुन्छ भने। सो यहाँ जडी के अरे कोटेश्वरको पनि जाममा आइपुग्यौँ यहाँ हामी चाहिँ अब अहिले। आमामा आउने बित्तिकै भर्खर जाम पऱ्यो क्या यो। अहिले चाहिँ हामी यहाँ तपाईँको लगभग के अरे सनसिटी पनि आइपुग्यौँ है। अब चाहिँ लगभग लगभग हामी कतातिर पनि आइपुग्नै लाग्छौँ होइन। खै त नि हाम्रो केटाहरू अझै पनि आइपुगेकै छैन यार, हामी मात्रै हो क्या सबभन्दा अगाडि निस्किन त उहाँहरू पनि निस्किनु के अरे दाइ अनि भाइ नै निस्क्यो कि अगाडि चाहिँ, तर पुग्न चाहिँ हामी यहाँ सबभन्दा अगाडि नै पुग्यौँ यार। के भएको बेकारमा जोतमा रोकेर राखेर। आज पनि जे होस् रमाइलो त रमाइलो नै भयो है। I hope तपाईँहरू पनि भिडियो चाहिँ एकदमै इन्जोय गर्नुभयो होला होइन। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन कमेन्ट डाउन चाहिँ गर्नु होला है। अनि अस्तिको त्यो लाकुरी भन्ज्याङको भिडियोमा चाहिँ एकदमै धेरै नै माया देखाइदिनु भएको छ तपाईँहरूले होइन। सो त्यही नै हो, आजलाई यति नै गरौँ है। सो अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँ है त।